गाउँको भविष्य के हुन्छ भन्ने सन्दर्भले चाहिँ सन्दर्भ छ। गाउँको भविष्य के त? गाउँ साँच्चीकै खाली नै हुने हो त? यी जग्गाहरू, यो जुन अथाह प्राकृतिक स्रोत र साधन छ, यसको उपादेयता के सकिएकै हो त? अब यी सब वनमा, जंगलमा रूपान्तरित हुने हुन् त? यो सन्दर्भ असाध्यै पेचिलो। यो विषयमा के गर्दाखेरि उपयुक्त होला त? जति जानी गइसक्नुभयो, जतिले गाउँ छोड्ने हो छोडी पनि सक्नुभयो, अब गइसकेका नागरिकहरूलाई गाउँ फर्काउन सकिएला? त्यो सम्भावना त ठुलै खालको एउटा शहरी क्षेत्रहरूमा त्यस्तो खालको चाहिँ विशेष परिस्थिति सिर्जना नभइकन त्यो चाहिँ गाउँ फर्किने सन्दर्भ चाहिँ देखिँदैन। र अब यहाँ रहनु भएकाहरूको सन्दर्भमा चाहिँ के गर्ने भन्ने सन्दर्भ, गाउँलाई चाहिँ गाउँमा बस्ने नागरिकहरूको सन्दर्भमा उहाँहरू गुणस्तरीय स्वास्थ्य सेवा, त्यस्तै गरेर गुणस्तरीय शिक्षा, त्यस्तै गरेर चाहिँ एउटा आदि एउटा कृषिको सम्भावनाका सन्दर्भमा एकदम सुदृढ चाहिँ कृषिको चाहिँ कृषि मार्फत चाहिँ एउटा आम्दानीको प्रत्याभूति हुन सकेको सन्दर्भमा मात्रै गाउँको भविष्य देखिन्छ। अन्यथा गाउँ साँच्चीकै भन्ने हो भने कुनै बेला त अबका 15-20 वर्ष पछि गाउँको बिजोगपूर्ण अवस्था हुने देखिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक सोचेर चाहिँ विशेष त यस चाहिँ राज्यले यसलाई अलिकति सूक्ष्म रूपमा अध्ययन गरेर गाउँको रसायन के हो त, गाउँ किन यसरी दिनानुदिन खाली हुँदै गइराखेको छ, रित्तिँदै गइराखेको छ र गाउँलाई कसरी एक ढंगले यो पुरानै लयमा पुरै ढंगले फर्काउन त अब त्यो चाहिँ अलिकति धेरै भावुकता, धेरै खालको आदर्शवादी प्रसंग होला, तर कहीँ न कहीँ भइराखेकालाई रोक्ने र गाउँलाई एउटा आकर्षणको सन्दर्भमा गाउँमै फर्किने अर्थात् गाउँको लागि खास ढंगको एउटा मार्गचित्र भने तयार गर्नु नै पर्छ। यदि नेपाल भन्ने देश गाउँ त्यो बनेको हो, गाउँ जसलाई हामीले भन्छौँ त्यो भूगोल को मौल्यता हो भनेर स्वीकार गर्ने हो भने अब हामीले गाउँलाई पुनर्जीवन दिने सन्दर्भमा, गाउँलाई फेरि एकचोटि गतिशील बनाउने सन्दर्भमा, गाउँमा प्राण भर्ने सन्दर्भमा, गाउँमा गतिशीलता कायम गर्ने सन्दर्भमा र गाउँलाई जीवन्त बनाउने सन्दर्भमा र गाउँलाई पुरानै लयमा फर्काउने सन्दर्भमा अब हामी नागरिक तहबाट, स्थानीय सरकार, प्रदेश र संघको तर्फबाट हामी सबैले एउटा ढंगको खास गाउँ जुन फर्क अभियान थियो पहिला, त्यस्तै ढंगको एउटा महाअभियान नचाली नहुने देखिएको छ।